पत्र भने मैले पत्र खोजेँ। पत्र सहित नि तपाईँहरूको गाडी नम्बर सहित यो पत्र हुनु पर्यो। है, हाम्रा कर्मचारी मान्छे काम गर्ने बानी हाम्रा घर बस्ने हो नि त हिजोको देश। त्यो गाडी नम्बर, गाडीको तपाईँको विभागको, मन्त्रालयको अथवा तपाईँको अफिसको प्रमुखको उहाँको पत्र पास हुनुपर्छ। हो।
तर मैले नै रोकेको छ, त्यो पहेँलो पास छ, त्यो पास निकाल्नु छ भने मात्र हुँदैछ। मिति कहिले छ त्यो पहेँलो पास? अब निकाल्नु छ, पास गर्नु पाइन्छ।
कस्तो पास? गाडीमै छ, गाडीमै छ। यही हो महालक्ष्मी विकास ब्याङ्क। महालक्ष्मी विकास ब्याङ्क थाप्थले। कस्तो खालको यो हुँदैन, यो महालक्ष्मी विकास ब्याङ्क। हजुर, थाहा छैन।
यो चाहिँ कारबाहीमा परेको मोटरसाइकलहरू तपाईँले देख्न सक्नुहुनेछ। आज बिहान।
म्याडम।
भरेर त म गर्छु, भरेर त म
जहिले यही हो तपाईँहरूको ड्युटी?
कस्तो पास? गाडीमै छ,
अफिसको पास
गाडीमै छ।
हजुरको
यही हो महालक्ष्मी विकास ब्याङ्क। यही हो। यो मेरो बिजनेस महालक्ष्मी विकास ब्याङ्क थापाथली, महालक्ष्मी विकास ब्याङ्क थापाथली। कस्तो खालको यसले हुँदैन,
तर हजुर हजुर सर भन्दै
यसले महालक्ष्मी विकास ब्याङ्क।
सवारी आजदेखि पासको लागु गर्दा पास सानो गाडी
हजुर थाहा छैन। ल ल ल,
के हो हजुरको?
स्कुटी
होइन, त्यो हेरौँ त अब यहाँ यसरी पनि गाडी
सरले मलाई देखाउनु
कसले देखाउने?
कसलाई
डर। कस्तो खालको पास? हो
हजुरको पास ल्याउनु।
पत्र छ सर, ब्याङ्कको हो, ब्याङ्कको हो। पत्र बोक्नुहोस् है, पत्र बोक्नुहोस्, गाडीको नम्बर छ है, पत्र हुनु पऱ्यो, पास चाहिँ आउनु पऱ्यो तपाईँको हाकिमले। आफै हाकिम आउने, आफै सिग्नेचर गर्ने, आफै गर्ने। के को हो? पत्र ल्याउनु पर्ने।
बाटो अलिकति उता बस्नु। सर, म अघिसम्म रिक्वेस्ट गरेँ, मलाई अलिकति हतार भएर।
पत्र त
सिंहदरबार।
पत्र हुनु पर्यो। आधा कर्मचारी मान्छे काम गर्न पाउने, आधा घर बस्ने छ नि त हिजोदेखि। त्यो हुनाले तपाईँले यो प्रमाण, यो गाडी नम्बर, गाडीको तपाईँको विभागको मन्त्रालयको अथवा तपाईँको अफिसको प्रमुखको उहाँको पत्र पास हुनुपर्छ।
प्रमुखै हो भने त्यहाँ हेऱ्यो भने
सर, म सरलाई परिचय गरी मेरो एकदमै हतार छ।
मिति कहिले छ त्यो पहिलो पास चाहिँ अब त्यो पास प्रयोग गर्नु पाइँदैन भन्नु।
यति धेरैको सङ्ख्यामा चाहिँ यहाँनिर कारबाहीमा परेको मोटरसाइकल छ। सो तपाईँहरू बाहिर निस्किँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूसँग पास नभइकन चाहिँ ननिस्किनु होला। यसरी नै तपाईँहरू पनि फेरि बिच बाटोमा अलपत्र पर्न सक्नुहुनेछ। कार्डले मात्रै पनि नहुने भनेर अहिले पास खोजिराख्नु भएको छ र एकदमै कडा रूपमा चाहिँ कारबाही गरिराख्नु भएको छ अहिले चाहिँ। सो तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। नेपालमा कोरोनाको महामारी फैलिएसँगै प्रहरीहरूले चेकिङमा पनि एकदमै धेरै कडाइ गरेको अवस्था छ। लकडाउनको अवस्थामा जो कामले बाहिर निस्किराख्नु भएको छ उहाँहरूलाई पनि एकदम धेरै कडाइको साथमा चेक गरिराखेको अवस्था तपाईँले देखिराख्नु भएको छ।
म फर्किन्थेँ कि त्यस्तो भएदेखि मैले त्यस्तो जिद्दी गर्दाखेरि। म आउँदै हो, अफिस गरेर
भयो है, भोलि भरे म गर्छु, बेलुकामा आउँछु।